नमस्कार, डीएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। देश दुनियाँमा घटेका मुख्य घटना र त्यसको विश्लेषणसहित आज पनि हाजिर भएका छौँ। दर्शकवृन्द, राजा फर्काउने भन्दै आन्दोलनमा होमिएका राजावादीहरू आफै आफै लड्न भिड्न सुरु गरेका छन्। आन्दोलनको आँधी ल्याउने उद्घोष गरेका राजावादी नेताहरू आफ्नै कार्यकर्ताबाट लखेटिन थालेका छन्। बुधबार आन्दोलन रोकेर समीक्षामा बसेका नेताहरूलाई युवाहरूले र्याख र्याख मात्रै पारेनन्, कार्यक्रम नै छाडेर हिँड्न बाध्य बनाए। आन्दोलनका नाममा नाटक मात्रै गरेको र आन्दोलन तुहाउन खोजेको भन्दै समीक्षा बैठकमै युवाहरूले नेताहरूलाई छोप्न खोजे। त्यसपछि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरू बैठक स्थल नै छाडेर बाहिरे। नेताहरू बाहिरेपछि युवाहरूले छुट्टै भेला मात्रै गरेका छैनन्, अब आन्दोलनलाई आफूहरूले नेतृत्व गर्ने समेत दावी गरेका छन्। समीक्षा बैठकमा के के भयो र नेताहरूलाई बैठकबाटै लखेटेका युवाहरू के भन्छन्, सुन्नुहोस् उनीहरूबाट।
नेतृत्वले जुन तरिकाले चाहिँ जहाँ जहाँ राज्यले चाहिँ तपाईँलाई निषेधाज्ञा आज्ञा लाएर चाहिँ यहाँ गर भनौँ ती गर्दाखेरि यो आन्दोलन भएन, यो जुलुस जस्तो मात्रै भयो। हामी चाहिँ आन्दोलन गर्न आएको हो नि त, आन्दोलन गर्नुपर्छ, तपाईँहरू पछाडि बस्नु, युवाले नेतृत्व दिनुहोस् भनेको, यसलाई अन्यथा मान्नु हुँदैन।
भनेको अहिलेको नेतृत्वबाट त्यो खालको दम देखिएन, आँट देखिएन भन्न खोज्नु भएको?
त्यो उहाँहरू चाहिँ जसो जसो बाहुन भएको थियो उसो उसो स्वभाव भयो होइन।
जे जे सरकारले भन्छ जहाँ जहाँ गर भन्छ त्यहाँ त्यहाँ मात्र गरियो, तपाईँहरू चाहिँ त्यो होइन, जहाँ जहाँ नगर भनेको छ त्यहीँ गरेर देखाउनुपर्छ भन्ने।
त्यसले यो हामी आन्दोलन गर्न आएको हौँ नि त, यहाँ चाहिँ उहाँहरूले हामीलाई सामान्य जुलुस गराइरहनु भएको छ क्या। हामी आन्दोलनमा होमिएको हो नि त, आन्दोलनलाई आन्दोलनको हिसाबले हेरौँ भनेको। हाम्रो युवाहरूले जे बोलेका छन् एकदम सत्य बोलेका छन्। अहिले
तर तपाईँहरूको तरिकाले जाँदा त फेरि एकै दिनमा आन्दोलन तुइने खालको परिस्थिति होला, थुप्रै मान्छे एकैपटक समाइलान्, त्यो खालको पनि त नेतृत्वको सचेतता होला नि त।
आन्दोलन जनताले गर्ने हो, हो नि। जनताको आन्दोलन आज तुइन्छ भोलि फेरि उठ्छ, कुनै ठुलो कुरो भएन। हिजो पनि तुएको थियो फेरि उठेको थियो, त्यसले तुइन्छ भन्ने डर होइन। हाम्रो गन्तव्य एउटा छ, आज तुइन्छ भन्ने डरै छैन नि। हामी तपाईँलाई आन्दोलन गर्न आएका हौँ, उहाँहरूले जुलुस गराइदिनु भयो क्या, समस्या यति मात्रै हो। आन्दोलनलाई आन्दोलनको हिसाबले हेरिदिनुहोस्, तपाईँहरू बरु सक्नुहुन्न भने हामीलाई आशीर्वाद दिनुहोस्, ब्यागमा बस्नुहोस्, हामीलाई साथ दिनुहोस् भने हो।
भनेको यी नेताबाट अब नेतृत्व हुँदैन भन्ने निष्कर्षमा पुग्नु भयो।
होइन, नेता भन्ने कुरै हाम्रो यहाँ नेतै छैन, यो त संयुक्त जनआन्दोलन हो।
नमस्कार, मेरो नाम रविन्द्र कार्की, म कैलालीबाट आन्दोलनको लागि काठमाडौँ आइपुगेको।
आन्दोलनको लागि त आउनुभयो, तर आज छैटौँ दिन आइपुग्दा तपाईँहरूको आन्दोलन छिन्न भिन्न जस्तो देखियो, किन यस्तो भयो?
अब किन यस्तो भयो एक्ज्याक्टली भन्न नसकेला। अब हाम्रो नेताज्यू जसलाई हामीले लिडर मानेर जसको पछाडि लागेर हामी आन्दोलन गरेर थियौँ, अब उहाँहरूलाई सोध्नुपर्ने क्वेसन हो, यो प्रश्न हो। मैले भन्नु पर्दा यति भन्न सक्छु कि स्वार्थमा अल्झिएर हो कि उहाँहरूले यस्तो गरिरहेको भन्ने मेरो आफ्नो अनुभव हो।
अब आज यो समीक्षा कार्यक्रमबाट नेताहरू जसले नेतृत्व गरिरहनु भएको थियो, विभिन्न पार्टीका नेताहरू उहाँहरू चाहिँ यहाँ आएर फुत्त हिँड्नु भएछ, किन यस्तो गर्नुभयो?
त्यो त अब उहाँहरूको मनसाय के छ, उहाँहरूको मनभित्र के चलिरहेछ त्यो म कसरी भनौँ। तर उहाँ
तपाईँहरूले अलिक बढी दबाब दिनुभयो कि लखेट्नुभयो यहाँबाट?
लखेट्ने त अब उहाँहरूलाई हामी नेतृत्व मानेर उहाँहरूको पछि लागिरहेको छौँ, उहाँलाई लखेट्ने कुरा आउँदैन। तर हाम्रो केही विमति त होला नि, हामीले चित्त नबुझेको कुराहरू त होला नि केही, त्यो कुरा त हामीले राख्न पाउनु पऱ्यो नि।
के हो तपाईँहरूको चित्त नबुझेको कुरो?
हाम्रो चित्त नबुझेको कुरा आन्दोलनको व्यवस्थापन भएन, आन्दोलन जुन हिसाबले जानुपर्ने हो भएन, जनताको आवाज नेताहरूले बोल्नु पर्ने ठाउँमा उल्टो आफ्नो एजेन्डा लाद्ने प्रयास गरियो। यो कुराहरूबाट उहाँहरूलाई हामी के आग्रह गर्दछौँ भने यो कुरा सुधारिएन भने भोलि उहाँहरूलाई नै ब्याकफायर हुनसक्छ यो कुरा।
मेरो युवराज जङ थापा, मेरो घर पुर्ख्यौली घर गोर्खा, भोजपुरबाट आएको, अहिले भैँसेपाटी बस्छु।
कहाँदेखि आउनुभयो?
ल भन्नु,
अब यो आज तपाईँहरूको समीक्षात्मक कार्यक्रम थियो क्यारे, तपाईँहरूको नेताहरू त देखिनु भएन यो कार्यक्रममा, आएर निस्किनु भयो कि के?
नेतै होइन नि त, अनि किन देख्ने त? हामीले नेतै मानेनौँ। अब युवाहरूलाई नेतै मानेन क्या,
किन?
उहाँ गणतन्त्रवादीहरू हो, त्यही भएको कारणले हामीले मानेनौँ। उहाँहरू गणतन्त्रवादी हो भने कन्फर्म युवाहरूलाई थाहा भएपछि युवाहरूले अब विद्रोह गर्छन्, यही आन्दोलन हाँक्छन् युवाहरूले। फेरि अब संयुक्त जनआन्दोलनै युवाहरूले हाँक्छन्। अब युवाहरूको पछि राप्रपा नेपाल, यही जनआन्दोलनका सम्पूर्ण अग्रज व्यक्तित्व हुनुहुन्छ, आउनु भएन भने उहाँहरूलाई सडकमा ल्याएर घिसार्छौँ हामीले।
स्याबास, यही हुनुपर्छ।
अब पहिला राष्ट्र यिनीहरूलाई घिसार्छौँ क्या, अब यिनीहरूलाई घिसार्ने हो अब हामीले, बुझ्नुभयो नि। अब यिनीहरूको कारणले राष्ट्र गयो, यिनीहरूलाई रोडमा ल्याएर यिनीहरूलाई घिसारेर हामी राजा ल्याउँछौँ। अब हामी पछि लागेको होइन, उहाँहरूको पछि ल्याएर उहाँले पृथ्वी पदको कुरा, हामीले हिजो महाराज धिराजले पृथ्वी पदको कुरा लागेर कुरा उठाएपछि हामी आएको हो क्या।
अनि यिनकै पछि लागेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, अब अहिले यिनैलाई घिसार्ने?
यो पृथ्वी पद सही छ, त्यही भएर हामी समग्र युवाहरू आएको। हिजोको वाइसेल ढुङ्गाने युवाहरू पनि आउँछ अब यहाँ।
आउँछन्, काङ्ग्रेसका युवा पनि आउँछन्, एमालेका झोले भन्ने युवा पनि आउँछन्। हामी ल्याउँछौँ नि, अब हामी ल्याउँछौँ नि तिनीहरूलाई।
धेरै पीडा छ नि।
कसरी ल्याउनुपर्छ? एमालेका झोले हिजो वाइसेलका ढुङ्गा हाने युवाहरू भए, काङ्ग्रेसका युवाहरू सबै ल्याउँछौँ अब हामीले उग्र रूपले।
भनेको तपाईँहरूको आन्दोलन अब ती पुराना नेताहरूले अब नेतृत्व गर्न नसक्ने भए।
नै अब यो देशमा 50 कटेका वृद्धहरूले, बुवाहरूले क्या, हामी त 28-30 वर्षको मान्छे, 50 कट्ने बित्तिकै बुवा हो क्या, मेरो ड्याडी पनि 50 वर्षको हो। 50 कटेका बुवाहरूले अब आन्दोलनको नेतृत्व पनि गर्दैनन्, देश पनि चलाउँदैनन्।
तपाईँहरूले लखेट्नु भयो क्या आज यो कार्यक्रमबाट उहाँहरूलाई?
लखेट्नु भन्नु भागे हो, प्रश्न उत्तर दिन नसकेर भागे हो, प्रश्नको उत्तर दिन नसकेर कुले लाम ठोके।
के थियो त्यस्तो प्रश्न जसको उत्तरै दिन सक्नु भएन उहाँहरूले?
अब युवाहरूले कतिले प्रश्न सोध्थे भनेर डराले भागिसक्यो पहिले पहिले, डराएपछि के ल्याउनु? हामीले सोध्नै नपाइकन भागे, सोधे भए त
कार्यक्रम स्थल छोडेर टाप।
टाप ठोक्नु भयो। उहाँहरू आन्दोलन गर्नु होइन, गणतन्त्रवादी हो क्या। नभएदेखि छैटौँ दिनसम्म आजसम्म के भयो त परिवर्तन? झन् झन् आन्दोलन खस्काउँदै गयो यिनीहरूले होइन, राष्ट्रपति आन्दोलन तौने जाने यिनीहरू होइन, युवाहरू मर्ने युवाहरू होइन, हिजोदेखि युवा मर्ने युवा होइन, तिन कुनै गोलीकाण्डमा को मऱ्यो? युवै मऱ्यो। हिजो बैशाखी तिथिमा मरेको युवै मऱ्यो। अहिलेको आन्दोलनमा हामी युवाले नेतृत्व गर्छौँ, युवाले नै देश चलाउने। अब।
संयुक्त जनआन्दोलनका नाममा जेठ 15 गते सुरु भएको आन्दोलन क्रमशः सुक्दै गएपछि नेतृत्वसँग युवाहरू आक्रोशित हुन थालेका छन्। कार्यक्रमबाटै नेताहरूलाई लखेट्न सुरु गरेका छन्। यद्यपि समीक्षा बैठक भाँडिए पनि संयुक्त जनआन्दोलन समितिले आन्दोलनलाई निरन्तरता दिने र आन्दोलनलाई देशव्यापी बनाउने घोषणा गरेको छ। त्यसका लागि देशका प्रमुख सहर र जिल्लाहरूमा प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। एकातिर सरकार दमनको नीति लिएर राजावादी विरुद्ध आक्रामक बनिरहेको छ, अर्कातिर राजावादीहरू छिन्न भिन्न भइरहेका छन्, आफै आफै लड्न थालेका छन्। आपसी मनमुटाव र विवादले राजा फर्काउने आन्दोलन तुइने खतरा बढ्दै गएको छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। गृहमन्त्रीको नाम गाँसिएको भिजिट भिजा प्रकरणले संसद ठप्प भएको छ। मंगलबार सूचना टाँसेर स्थगित गरिएको बैठक बुधबार पनि बस्न सकेन। गृहमन्त्रीको राजीनामा माग्दै आएका विपक्षी दलहरू लचक भएर अहिले छानबिन समिति मात्रै मागिरहेका छन्, तर सत्ता साझेदार दलहरू यो माग पनि सुन्न चाहिरहेका छैनन्, जसका कारण जनताको सार्वभौम थलो संसद भने बन्धक बनेको छ। भिजिट भिजामा विदेश जानेहरूबाट रकम असुली गरेको विषयमा अख्तियारले गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई सहितका कर्मचारीमाथि अनुसन्धान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्ता पक्षका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भिजिट भिजामा गृहमन्त्रीले यो प्रकरणबारे संसदमा जवाब दिन पाउनुपर्ने अडान राखेका छन् भने माओवादी केन्द्र, रासोपा लगायतका दलले गतिरोध अन्त्य गर्ने भए पहिला छानबिन समिति गठन गर्नुपर्ने अडान राखेका छन्। सुन्नुहोस् सत्ता पक्ष र विपक्षी दलका नेताहरूको दाबी र दोहोरी उनीहरूबाटै।
सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई चाहिँ बोलाउनुहुन्छ र त्यहाँ कुरा गर्नुहुन्छ र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतेको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि, यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको पनि छैन, अगाडि बढाए पनि छैन, हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा।
हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ। कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेको छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भयो हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो। त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन। तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पऱ्यो नि त। उहाँले छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनुपर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ। उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। यो।
हाम्रो प्रश्न कुरा आजको संसदको बैठक 1 बजेको लागि बोलाइएको थियो। न्यूनतम पनि यो संसदको बैठकमा सरकारको तर्फबाट माननीय गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, माननीय गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, माननीय गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला। यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रष्ट शब्दमा। दोस्रो कुरा, माननीय गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छु। र माननीय गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्षी कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ, पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन, तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, माननीय गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ।
भिजिट भिजाको आवरणमा मानव तस्करी र घुसखोरी जस्तो गम्भीर विषयलाई दलहरूले राजनीतिक स्वार्थअनुसार व्याख्या गरिरहेका छन्। नेताहरूले स्वार्थको रोटी सेकिरहँदा यो विषयले नेपालको छवि भने अन्तर्राष्ट्रिय स्तरमै धुमिल भइरहेको छ। अमेरिकाले त नेपाललाई भिजा दिन नै कडाई गर्ने निर्णय गरेको छ। कडाईका साथ सुरक्षा जाँच बिना भिजा दिन नसकिने भन्दै काठमाडौँ स्थित अमेरिकी दूतावासले सूचना नै जारी गरेको छ। अब अर्को विषयतर्फ लागौं। सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको छ। काभ्रेकी पूर्णिमाया लामाले आफ्नो पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै सापकोटा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले त्यो जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो, जसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको हो। सर्वोच्च अदालतले आफ्नो वेबसाइटमा सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण जारी गर्ने भने पनि अरू विवरण सार्वजनिक गरेको छैन। सर्वोच्च अदालतको आदेशपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले सापकोटा विरुद्ध परेको जाहेरीमाथि फेरि अनुसन्धान अगाडि बढाउनु पर्नेछ। यो सँगै अब पूर्व सभामुख समेत रहेका सापकोटा कानुनी कटघरामा उभिनुपर्ने निश्चित देखिएको छ। अब अर्को प्रसङ्गतर्फ लागौं। सिन्डिकेटधारी यातायात व्यवसायीले भने जति नाफा खान नपाउँदा होस् वा प्रतिस्पर्धी आउँदा किन नहोस्, दादागिरी शैलीमा झ्याप्पै यातायात ठप्प गरिदिन्छन्। पठाओ र इन्ड्राइभ व्यवसायीको नाममा बुधबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सिन्डिकेटधारी यातायात व्यवसायी सामु सरकार लमतन्न भएर सुतेपछि नागरिकले अदालत गुहार्नु परेको छ। यहाँ यस्तै छ दर्शकबिन, दादागिरी नदेखा नलुट भनेर पनि अदालतले भनिदिनु परेको छ। हौस् त, आजलाई डीएनए डायरी यति नै। डीएनए मिडिया हेर्दै गर्नुहोला। हामी सबै बिदा भयौँ। नमस्कार।